के भएर लड्यो त यो ट्रक बाटोमा? हामी तपाईँहरूलाई आजको यस भिडियोमा देखाउनेछौँ। यहीँनिर सावधान लेखिएको छ, तर यहीँ ट्रक लडेको छ। आखिर के भएर यो ट्रक पल्ट्यो त? आज यो भिडियोमा तपाईँहरूलाई अपडेट गराउँदैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
दर्शकवृन्द, युट्युबर ठकर सन्दीप नाम गरेको ट्रक चाहिँ नि यहाँनिर भग्न विशेष अवस्थामा लडिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यो ट्रक चाहिँ नि झापाको शिल्प 87-8बाट थोरै डोडामारीबाट थोरै अगाडिपट्टि यिनै युट्युबर ठकर सन्दीपको नाममा रहेको यो ट्रक चाहिँ नि भग्न विशेष अवस्थामा लडेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस एसियन हाइवेको निर्माण क्रममा धेरै गाडीहरू यसरी एक्सिडेन्ट भएका छन्। यद्यपि यो पनि एउटा शिकार बन्न सकेको छ। ट्रक थोरै यो रोडभन्दा ट्र्याक बाहिरबाट थोरै अनियन्त्रित भएर चाहिँ नि यो दुर्घटना भएको हामीले सजिलै अनुमान लगाउन सक्छौँ। यद्यपि मानवीय दुर्घटना भने भएको छैन। सामान्य रूपमा चालक दलका सदस्य घाइते भएर सामान्य रहेको जानकारी हामीलाई बुझ्नमा आएको छ। यद्यपि यो ट्रक भनेको ठकर सन्दीप लेखेर यहाँनिर युट्युबमा राखिदिएको छ, उहाँको ट्रक रहेको छ। युट्युबरकै ट्रक पल्टिएको छ। कृपया तपाईँहरू पनि सवारी साधन चलाउनुहुन्छ भने विशेष गरी अहिले महेन्द्र राजमार्गमा धेरै होसियार गरेर चलाउनु होला, किन भन्दा यहाँनिर धेरै दुर्घटना भइरहेको छ। दिनानुप्राय असङ्ख्य मात्रामा दुर्घटना भएको हामीले खबरहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई अगाडि बढाइरहेको दुर्घटनाहरू हामीले देखिरहेको छौँ। यद्यपि तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने या कुनै सवारी साधनको धनी हुनुहुन्छ भने यसरी गाडी चलाउँदा चाहिँ एकदमै होस पुर्याएर चलाउनु होला, ताकि आगामी दिनमा यस्तै दुर्घटना हुनबाट बच्नुहोस्। यद्यपि यो ट्रकलाई अहिलेसम्म उठाइएको छैन, यो यस्तै अवस्थामा रहेको छ। मूलतः अगाडिको बाटोहरू जहाँसम्म म तपाईँहरूलाई खिचेर यस भिडियोमा राखिदिएको छु। भिडियो कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त आउनुहोस्, यसै एक्सिडेन्ट भएको ट्रकको बारेमा थोरै जानकारीको भिडियो तपाईँहरूलाई पस्केको छु है त। यहाँनिर अगाडि अनियन्त्रित भएर यहाँनिर लडेको थियो। उक्त लडे बापत थोरै अगाडि गएर यसरी
सावधान, निर्माण कार्य हुँदैछ भन्दा भन्दै पनि ट्रक अनियन्त्रित भएर यता लडेको छ। कुदाउँदाखेरि ख्याल गर्नुहोला, एसियन हाइवेमा अहिले धमाधम बाटो निर्माणको काम हुँदैछ र बाटो निर्माणको काम हुँदाहुँदै पनि यस्ता घटनाहरू घटिरहेका छन्। अब लेख्न त लेखेर राखेको हुन्छ, कमजोर माटो भएको हुन्छ, छेउछाउबाट नकुदाउनु होला सवारी साधन जस्ता अब धेरै कुराहरू छन्। अब जोखिम भरसक ननिम्ताउनु होला, अलिकति थोरै मिस्टेकले तपाईँहरूकै नोक्सान हुने हो। सवारी साधन कुदाउँदाखेरि ध्यान दिनु होला भन्न चाहन्छौँ। एसियन हाइवे निर्माणको क्रममा यो ठाउँमा चाहिँ यसरी यो ट्रक अहिले दुर्घटना भएको तपाईँहरूले देख्न सक्नुहुन्छ र यस्ता दुर्घटनाहरू चाहिँ धेरै ठाउँ भइरहेका छन्। यो मात्र होइन, धेरैवटा न्युजमा आएनन्, कति कति आइरहेका छन्। दमकमा हिजो मात्र ट्रक दुर्घटना, बस दुर्घटना भएको आएको थियो, अनि आज ट्रक छ। हिजो अस्ति नै पनि दुई चारवटा दुर्घटनाका यस्ता न्युजहरू एसियन हाइवेमै आएको छ। अलिकति धैर्य धारण गरेर बिस्तारै कुदाउनु होला, आफ्नै क्षति हुने हो। सावधान, निर्माण कार्य हुँदैछ, त्यसकै यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रक लडेको। आज हामी तपाईँहरूलाई अपडेट दिँदैछौँ यो ट्रकको बारेमा र एसियन हाइवेमा यस्ता दुर्घटना भएको बारेमा। यो भिडियो पुरा हेर्नुहोला। दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, डुडामारी छेउमै यस्तो दुर्घटना भएको रहेछ। यो चाहिँ ट्रक कहिले आजैको कुरो छ र बिहान सायद राति यो निर्माण कार्य भएको ठाउँमा पल्टेको ट्रक हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। रोडमा अहिले हरेक किसिमका दुर्घटनाहरू भइरहेका छन्। हिजो मात्र दमकमा हामीले देखाएका थियौँ र आज यहाँ ट्रकले के लिएर आएको थियो केही थाहा छैन हामीलाई, तर पनि तपाईँहरूलाई हामी अपडेट दिनलाई राजधानी नेपालमा उपस्थित भइसकेका छौँ। ट्रकको स्वरूप देखिन्छ, यसरी लडेको छ, मजाले पल्टेको छ। यहाँनिर सायद त्यो उयोहरू थियो होला, रुखको त्यो उयोहरू के भन्छ, त्यो पुष्पराजले बोके जस्तो थियो जस्तो लाग्यो। अनि एकदम मजाले पल्टेको रहेछ, घरलप्प तरिकाले देख्न सक्नुहुन्छ। यही गाडी हो र यो गाडी पल्टेको ठाउँ चाहिँ डुडामारी चोकमा।
सावधान निर्माण कार्य हुँदैछ भनेर लेखेकै ठाउँमा चाहिँ यो गाडी पल्टिएको रहेछ। हामीले तपाईँहरूलाई यो अपडेटमा राख्यौँ र अहिले रोड निर्माण, एसियन हाइवे निर्माणको क्रममा यस्ता दुर्घटनाहरू भइरहेका छन्। र अब आज ट्रक देखायौँ, हिजो बस थियो र धेरै सवारी साधनहरू दुर्घटना भएको अपडेट त हामीले राखिसकेका छौँ। र यस्तै अब यो बनाउने क्रममा अलिकति कमजोर माटोहरू त्यसरी भाँचिएर दुर्घटना निम्तेको हुनसक्छ। र अब अलिकति ध्यान पुर्याएर कुदाउनु होला कुदाउनेले पनि, किनभने अब अलिकति गाह्रै चिज हो यो गाडी। यत्रो गाडी, करोडौँको गाडी चाहिँ, लाखौँको गाडी चाहिँ क्षति हुनु भनेको त एकदम घाटा हो मान्छेलाई। त्यो कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई डुडामारी चोकमा, डुडामारी चोकदेखि थोरै यता झिलझिलेतिर यो ट्रक लडेको अपडेट चाहिँ तपाईँहरूलाई आजको भिडियोमा हामीले प्रसारण गऱ्यौँ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।
दर्शकवृन्द, युट्युबर ठकर सन्दीप नाम गरेको ट्रक चाहिँ नि यहाँनिर भग्न विशेष अवस्थामा लडिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यो ट्रक चाहिँ नि झापाको शिल्प 87-8बाट थोरै डुडामारीबाट थोरै अगाडिपट्टि यिनै युट्युबर ठकर सन्दीपको नाममा रहेको यो ट्रक चाहिँ नि भग्न विशेष अवस्थामा लडेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस एसियन हाइवेको निर्माण क्रममा धेरै गाडीहरू यसरी एक्सिडेन्ट भएका छन्। यद्यपि यो पनि एउटा शिकार बन्न सकेको छ। ट्रक थोरै यो रोडभन्दा ट्र्याक बाहिरबाट थोरै अनियन्त्रित भएर चाहिँ नि यो दुर्घटना भएको हामीले सजिलै अनुमान लगाउन सक्छौँ। यद्यपि मानवीय दुर्घटना भने भएको छैन। सामान्य रूपमा चालक दलका सदस्य घाइते भएर सामान्य रहेको जानकारी हामीलाई बुझ्नमा आएको छ। यद्यपि यो ट्रक भनेको ठकर सन्दीप लेखेर यहाँनिर युट्युबमा राखिदिएको छ, उहाँको ट्रक रहेको छ। युट्युबरकै ट्रक पल्टिएको छ। कृपया तपाईँहरू पनि सवारी साधन चलाउनुहुन्छ भने विशेष गरी अहिले महेन्द्र राजमार्गमा धेरै होसियार गरेर चलाउनु होला, किन भन्दा यहाँनिर धेरै दुर्घटना भइरहेको छ। दिनानुप्राय असङ्ख्य मात्रामा दुर्घटना भएको हामीले खबरहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई अगाडि बढाइरहेको दुर्घटनाहरू हामीले देखिरहेको छौँ। यद्यपि तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने या कुनै सवारी साधनको धनी हुनुहुन्छ भने यसरी गाडी चलाउँदा चाहिँ एकदमै होस पुर्याएर चलाउनु होला, ताकि आगामी दिनमा यस्तै दुर्घटना हुनबाट बच्नुहोस्। यद्यपि यो ट्रकलाई अहिलेसम्म उठाइएको छैन, यो यस्तै अवस्थामा रहेको छ। मूलतः अगाडिको बाटोहरू जहाँसम्म म तपाईँहरूलाई खिचेर यस भिडियोमा राखिदिएको छु। भिडियो कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त आउनुहोस्, यसै एक्सिडेन्ट भएको ट्रकको बारेमा थोरै जानकारीको भिडियो तपाईँहरूलाई पस्केको छु है त।